नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यही विक्रम सम्वत २०८२ साल जेठ महिना 1 गतेबाट विशेष गरेर मैले आज अङ्क ज्योतिष अनुसार तपाईँको कुन कुन गते जन्मेका व्यक्तिहरूको भाग्य कस्तो रहेको छ यसका विषयमा लिएर म जेठ महिनाको मासिक राशिफल समग्रमा अङ्कशास्त्र अनुसार लिएर उपस्थित भएको छु। अङ्कशास्त्र अनुसार पनि हाम्रो जीवनमा धेरै प्रकारको राम्रो नराम्रो प्रभावहरू र हामीले आफ्नो भाग्य जान्न सक्छौँ र यो २०८२ साल जेठ महिना तपाईँको लागि कुन अङ्कले कस्तो प्रभाव पार्दैछ र कुन व्यक्तिलाई अत्यन्त कठिन परिस्थितिको सामना गर्नुपर्छ र २०८२ साल जेठ 1 गते विशेष गरेर तपाईँको लागि मङ्गल ग्रहको प्रभाव र बुध ग्रहको प्रभाव धेरै नै रहेको छ। यसले गर्दाखेरि विभिन्न व्यक्तित्वहरूलाई राम्रो नराम्रो उतार चढावहरू, यसै गरी शेयर बजारदेखि लिएर तपाईँको सट्टापट्टादेखि लिएर व्यापार व्यवसायमा लिएर हरेक क्षेत्रमा केही न केही उतार चढावको सम्भावना विशेष गरेर रहेको छ। जसका कारणले गर्दाखेरि मैले मूलाङ्क 1बाट सुरुवात गर्नेछु। यो ज्योतिषशास्त्र अनुसारको मैले अङ्कशास्त्र अनुसार लिएर उपस्थित भएको छु। जुन कुनै पनि व्यक्तिको जन्म 1 गते, 10 गते र 11 गते या 28 गते जन्म भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि मूलाङ्क नम्बर 1 हुन्छ। फेरि पनि टिप्नुहोला, जो व्यक्तिको 1 गते, 10 गते र 19 गते र 28 गते जन्मेको व्यक्तिहरूको मूलाङ्क 1 हुन्छ र मूलाङ्क 1 भएका व्यक्तिहरूको कर्मांश भाग्य कस्तो छ २०८२ साल जेठ महिना र कर्मसँग 6, 9, 5, 6, 5 अङ्क पनि प्रभावित हुन्छ। यसको अर्थ यसका बाहेक 6 अङ्क पनि सबै सङ्ख्याहरूमा तपाईँको पक्षमा छन्। तसर्थ तपाईँको लागि २०८२ साल जेठ महिना 6 अङ्क सबभन्दा बढी प्रभावित हुनेछ मेष 1 मूलाङ्क 1 मा जन्मेका व्यक्तिहरूका लागि, जसका कारणले गर्दाखेरि तपाईँको लागि विभिन्न क्षेत्रमा मध्यम स्थितिको परिणाम आउन सक्छ, नतिजा तपाईँको सामान्य हुन सक्छ र केही प्रयास गर्नुभयो भने सुधार हुन सक्छ, नत्र अलिकति कठिन र बाधाहरूको सामना गर्नुपर्ने हुने अवस्था देखिएको छ, जसले गर्दाखेरि तपाईँको केही सुधार हुने र यो महिनाभरि तपाईँको लागि विभिन्न सौन्दर्यका लागि, बुटिकका लागि, ब्युटीका लागि केही कस्मेटिक चिजहरूसँग सम्बन्धित भन्ने सुधार हुन सक्ने सम्भावना छ। लामो समयदेखि घर तपाईँको लागि यो समय घरशाही सामानहरू किन्ने सोच विचारमा हुनुहुन्छ भने यो महिना तपाईँको लागि सम्भव भएसम्म पारिवारिक जीवनका लागि केही राम्रो केही शुभ फल दिन सक्छ। अर्को कुरा प्रेमको कुरा होस्, तपाईँको लागि विवाहको कुरा होस्, यो २०८२ साल जेठ महिना तपाईँको लागि धेरै राम्रो परिणाम रिलेसनमा बस्नेहरूका लागि देखिएको छ। र साथमा चाहिँ तपाईँको लागि केही महिलाहरूसँगको सम्बन्धमा अलिकति समाधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ, केही अपमानको सामना गर्नुपर्ने स्थिति छ र तपाईँको वरिष्ठ हाकिम या अन्य अधिकारीहरूसँगको सम्बन्धमा महत्त्वपूर्ण चुनौती तपाईँको हुन सक्छ। तपाईँ दुई बीचमा केही विवाद हुन सक्ने देखिएको छ। अपरिचित व्यक्तिहरू या महिला विश्वासघात गर्न सक्छन्, त्यस कारणले गर्दा अलिकति जोगिनुपर्ने छ। केही।